धनकुटाका किसान बाँदरकै कारण बसाइँ सर्न बाध्य छन्। गाउँमै बसोबास गर्नेहरू पनि बाँदरको उपद्रवका कारण खेती गर्न सकिरहेका छैनन्। धनकुटा नगरपालिका वडा नम्बर 3 सिप्तिङका किसान हिराबहादुर राई।
बाँदरले दुःख दिएको छ नि यतातिर, तलबाट खेदो फेरि अर्कोतिरबाट कताबाट आइसकेको हुन्छ। सुन्तलाहरू पनि खान्छ, इस्कुसहरू खाइन्छ होइन, अब आलु जे भयो भेट्यो भने उसले खाने जति खाइहाल्छ।
आगामी निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारले घोषणा तथा प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। उनीहरूले बाँदर नियन्त्रण गर्नेदेखि बाँदरलाई व्यवस्थित रूपमा पाल्नुपर्ने र मासु विदेश निर्यातसम्मका योजना बनाउने आश्वासन पनि दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बन्नुभएका धर्मराज पौडेल।
बाँदरको वंशवृद्धि गर्नुपर्छ, तर सँगसँगै यसलाई निश्चित ठाउँमा सुरक्षित हिसाबले यसको यो लोप नहुने गरिकन यसको संरक्षण गर्नुपर्छ भने यसलाई व्यावसायिक हिसाबले पुष्टकारी मोटो भयो भनेदेखि यसलाई चाहिँ अब यसको उमेर पुगेकोहरूलाई वध गर्दै यसको मासु निर्यात गर्न सकिन्छ।
मतदाताले पनि मत माग्न गाउँ पुग्ने अधिकांश उम्मेद्वारलाई बाँदर नियन्त्रणको योजनाबारे जिज्ञासा र विचार राख्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका विवत्सु थापा।
निकै बेर उहाँहरू जङ्गलमा गएर देखेँ मैले। मुख्य कारण भनेको जनसङ्ख्या घट्दै गएपछि बाँदरहरू बढ्नु हो, तर यसको लागि विकल्प अब एउटा सस्टेनेबल वे निकाल्नुपर्छ।
त्यसो त अहिले पाखरीबास नगरपालिकाले बाँदर हेरालु नै नियुक्ति गरिसकेको छ। नगरपालिकाको अभियानसँगै चुनावको बीचमा पनि बाँदर नियन्त्रणको कुरा उठेको हो। नेपाली काङ्ग्रेसका उम्मेद्वार दिनेश आठपहरिया राई।
समातेर थुनेर हामीले चाहिँ चिडियाखानालाई बुझाइदिने एउटा प्रयोग। अर्को अप्सन पनि छ, त्यो बाँदरलाई मान्छे नै रुँगालो राखेर खेद्ने। यो पनि दीर्घकालीन नभएको कारणले नयाँपन अर्को ल्याउन खोज्दैछौँ, प्रिजर्भै गरेर राख्ने के एउटा निश्चित ठाउँमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि बाँदर नियन्त्रणका लागि काम गर्ने प्रतिबद्धता मतदातासँग गरेको छ। रासपाबाट उम्मेद्वार बन्नुभएका दिनेश भण्डारी।
जङ्गलमा बस्ने बाँदर गाउँमा आउनुको कारण के त भन्दाखेरि गाउँ जङ्गल भइदियो, सबै मान्छे चाहिँ बजार केन्द्रित भइदिए, बस्ती बसाउन सकियो र जङ्गलमा चाहिँ जङ्गली फलफुलहरू जस्तै अब तपाईँको बर आदि इत्यादिहरू चाहिँ उनीहरूलाई खाने चाहिँ फलफुलहरू रोपियो भने चाहिँ बाँदरहरू अल्झिन सक्छन्।
धनकुटामा पहिले बेसीमा मात्रै बाँदर लाग्ने गरेकोमा अहिले लेक बेसीतिर पनि बाँदरले किसानलाई हैरान बनाइरहेको छ। धनकुटाबाट उम्मेदवारी दिएका राजनीतिक दलका 14 र स्वतन्त्र 3 गरी जम्मा 17 जना उम्मेद्वार छन्। बाँदरबाट मुक्ति दिलाउने उम्मेद्वार र राजनीतिक दलको प्रतिबद्धता पूरा हुनेमा भने नागरिक ढुक्क छैनन्। गोपाल बराइली, CIN, रेडियो धनकुटा FM, Dhankuta.